तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा थप 879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लाका प्रयोगशालाहरूमा गरिएको परीक्षणमा 879 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार जानकारी दिएको हो। नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,47,593 पुगेको छ। त्यसैगरी मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा शनिबार प्रवक्ता डा जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1359 जना डिस्चार्ज भएको पनि जानकारी दिएका छन्। यससँगै हालसम्म निको हुनेहरूको संख्या 2,34,231 पुगेको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या भने 11,673 जना रहेका छन्। PCR परीक्षण हालसम्म कुल 18,25,860 भएको छ। देशभर 519 जना क्वारेन्टाइनमा बसेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 15 जना व्यक्तिको कोभिड-19 संक्रमणबाट मृत्यु भएको छ। हालसम्म कोभिड संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1689 पुगेको छ। दर्शकबिन, त्यसैगरी सम्पूर्ण नेपालीहरूको लागि अर्को खुसीको खबर छ। अर्थमन्त्री विष्णु पौडेलले सरकार कोभिड-19 विरुद्धको खोपलाई जतिसक्दो चाँडो सहज उपलब्ध गराउने तयारीमा जुटेको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको पाँचौं महासभालाई शनिबार सम्बोधन गर्दै उनले भने, सरकार सबैलाई सहज रूपमा कोभिड विरुद्धको खोप उपलब्ध गराउने र यो महामारीबाट छिटोभन्दा छिटो नागरिकको जीवन सहज बनाउनेतर्फ केन्द्रित छ। उनले मुलुकको आर्थिक क्षेत्रमा निजी क्षेत्रको योगदान अतुलनीय रहेको बताउँदै कोभिड विरुद्धको लडाईँमा सरकारलाई सहयोग निजी क्षेत्र, सञ्चार क्षेत्र र आम नागरिकलाई आह्वान गरेका छन्। यति बेला समग्र मानव जाति कोरोनाको महामारीबाट आक्रान्त छ। आर्थिक सामाजिक क्षेत्र पनि प्रभावित छ। हामी पनि त्यसबाट प्रभावित छौँ। अहिले कोभिडलाई परास्त गर्दै आर्थिक सामाजिक जीवनलाई पूर्ववत अवस्थामा फर्काउन चुनौती बनेको छ। मन्त्री पौडेलले सरकारले नागरिकको जीवन रक्षा र नागरिक सर्वोच्चलाई पहिलो प्राथमिकतामा राखेको बताउँदै कोभिडका बिरामीको उपचारले सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। अफगानिस्तानको गाजनी प्रान्त स्थित सैनिक शिविरलाई लक्षित गर्दै गरिएको कार बम आक्रमणमा 26 जना सैनिकहरूको मृत्यु भएको छ। 17 जना गम्भीर घाइते भएका छन्। स्थानीय मिडियाका अनुसार शनिबार भएको यो आत्मघाती आक्रमणलाई सैनिक शिविरमाथि गरिएको सबैभन्दा ठूलो हमलाको रूपमा लिएको छ। घटनाका सबै घाइते सैनिकहरूको स्थानीय अस्पतालमा उपचार गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता तारिक अरियानका अनुसार एक व्यक्तिले विस्फोटक पदार्थले भरिएको सवारी साधन मार्फत सैनिक शिविरभित्र विस्फोट गराएको थियो। साथै सरकारले घटनाबारे तत्कालै अनुसन्धान गरिने जनाएको छ। तर हमलाको जिम्मेवारी भने अहिलेसम्म कुनै पनि समूहले लिन मानेको छैन। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार अफगानिस्तानको राजधानी काबुल स्थित श्रृङ्खलाबद्ध रकेट आक्रमण हुँदा एकजना मारिएका छन्। यस्तै अर्का एकजना घाइते भएका छन्। गृह मन्त्रालयले जानकारी दिए अनुसार राजधानी काबुलमा यो एक महिनाको अन्तरमै दोस्रो रकेट आक्रमण हो। काबुलको छिमेक लाभ जारबाट 4वटा रकेट आक्रमण भएका थिए। गृह मन्त्रालयका प्रवक्ता तारिक अर्यालले मिडियालाई बताएका छन्। यसअघि झण्डै एक महिना अघि राजधानी काबुलको सुरक्षित मानिएको ग्रीन जोन क्षेत्रमा रकेट आक्रमण भएको थियो। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। कोरोना महामारी फैलिएपछि विदेशमा अल्पत्र परेका नेपाली कामदार उद्धार गर्दा 1 करोड 40 लाख रुपियाँ खर्च भएको छ। खाडी मुलुकबाट 156 नेपाली कामदार उद्धार गर्न यो रकम खर्च गरिएको हो। वैदेशिक रोजगार बोर्डका अनुसार मलेसियाबाट 86, युएईबाट 52 र बहराइनबाट 18 जनाको उद्धार गरिएको छ। बेरोजगार र बेखर्ची भएर बसेका कामदारलाई नेपाल ल्याइएको हो। महामारीको कारण रोजगार गुमाएका वा अल्पत्र परेकालाई चार्टर विमान मार्फत स्वदेश ल्याइएको बोर्डका प्रवक्ता दिनबन्धु सुवेदीले जानकारी दिएका छन्। नियमित अन्तर्राष्ट्रिय उडान खुलेकाले चार्टर उडान भने अहिले बन्द भइसकेको छ। विदेश स्थित नेपाली दूतावासको सम्पर्कमा आएकालाई उद्धार गरी ल्याइएको हो। उनका अनुसार उद्धार गर्न 75 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। विदेशमा अल्पत्र परेका कामदारलाई उनीहरूले जम्मा गरेको कोषबाट उद्धार गरिएको हो। सुवेदीले भने जेलमा परेका, काम नभएका र कागजपत्र नभएकालाई उद्धार गरिएको छ। लकडाउनमा पनि रोजगारदाताले कामदारलाई उद्धार गरी पठाएको र सबैभन्दा बढी कामदार मलेसियामा अल्पत्र परेको उनले जानकारी दिएका छन्। धेरैजसो कामदारहरू कम्पनी छोडेर भागेका र अदक्ष कामदार वैदेशिक रोजगारमा जाँदा कोरोना महामारीमा बढी समस्या भएका थिए। 2074 2075मा सरकारले 66 जनाको उद्धार गरेको थियो। ग्रिसबाट 1, भारतबाट 1, ओमनबाट 2, कतारबाट 10, कुवेतबाट 4, मलेसियाबाट 21, संयुक्त अरब इमिरेट्सबाट 5, साउदी अरेबियाबाट 21 र साइप्रसबाट 1 जनाको उद्धार गरेको थियो। पुरुष 64 र 2 जना महिला रहेका थिए। बढी कामदार गएको मुलुकमा साउदी अरब र मलेसिया छन्। अल्पत्र परेका कामदार हुने पनि साउदी र मलेसिया छन्। अधिकांश कामदारले कम्पनी छोडी जाने भएकाले आफू खुसी काम रोग खोज्ने गरेकोले कामदार अल्पत्र परेको सुवेदीले बताएका छन्। बोर्डले वैदेशिक रोजगारमा जानेहरूले आफ्नो सिपको विकास गरेर जाने हो भने कुनै पनि कामदारले कम्पनी छोडेर जानुपर्ने अवस्था नहुने पनि भनाइ छ। गत वर्ष बोर्डले उद्धार गरेका कामदारको तथ्याङ्क बोर्डले निकाल्नको लागि प्रिन्टिङको काम भइरहेको पनि जानकारी दिएको छ। कोरोना महामारीबीच विभिन्न 11 देशमा मृत्यु भएका 495 जना नेपालीको शव नेपाल ल्याइएको छ। सोही अवधिमा नेपालमा रहेका परिवारसँग सहमति लिई 410 शवको सम्बन्धित देशमै अन्त्येष्टि गरिएको छ। मलेसियाबाट ल्याइएको छ। 2076 चैत्र 11 देखि 2077 मङ्सिर 23 गतेसम्मको अवधिमा मलेसियाबाट 186 जनाको शव नेपाल ल्याइएको छ। दोस्रो ठूलो सङ्ख्यामा शव साउदी अरबबाट नेपाल ल्याइएको छ। उक्त अवधिमा साउदीबाट 126 जनाको शव नेपाल ल्याइएको छ। यस्तै कोरोना महामारी सुरु भएपछि ओमनबाट 2, कतारबाट 95, कुवेतबाट 11, जापानबाट 1, दक्षिण कोरियाबाट 4, मालदिप्सबाट 1, युनाइटेड अरब इमिरेट्सबाट 52, बहराइनबाट 14, चीनबाट 2 र टर्कीबाट 1 जना नेपालीको शव ल्याइएको हो। कोरोना संक्रमणबाट मृत्यु भएका धेरैजसो नेपालीको अन्त्येष्टि परिवारको सहमतिले सम्बन्धित देशमै गरिएको छ। कोरोना महामारी सुरु भए यता 410 जना नेपालीको अन्त्येष्टि विदेशमा गरिएको तथ्याङ्क छ। बोर्डको अनुसार चालु आर्थिक वर्ष 2077-78 सुरु भए एकताको पहिलो 3 महिना साउनदेखि असोजमा मात्र विदेशबाट ल्याइएका एक महिलासहित 268 जना मृत कामदारको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मृतकको घरसम्म पुर्याइएको छ। बोर्डले गत साउन 1 गतेदेखि असोज मसान्तासम्म 234 जना शवको अन्त्येष्टि विदेशमै गर्नको लागि सहमति प्राप्त गरेको थियो। यीमध्ये 131 जनाको मृत्युको कारण कोरोना संक्रमण रहेको छ। यसरी विदेशमै अन्त्येष्टि गर्न सहमति दिने परिवारलाई बोर्डले थप 50,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने नीति लिएको छ। वैदेशिक रोजगारका क्रममा विदेशमा मृत्यु हुने कामदारको परिवारलाई बोर्डले आर्थिक सहायता स्वरूप 7 लाख रुपियाँ उपलब्ध गराउँदै आएको छ। आर्थिक वर्ष 2076-77मा काम गर्ने सिलसिलामा विदेशमा मृत्यु भएका 17 जना महिलासहित 656 जनाको परिवारलाई बोर्डले आर्थिक सहायता उपलब्ध गराएको थियो। बोर्डले उनीहरूका परिवारलाई कुल 65 करोड 52 लाख रुपियाँ उपलब्ध गराएको थियो।